आउनुहोस्, आज लप्सीको विरुवा उत्पादन गर्ने तरिकाको बारेमा जानौं। लप्सीको फलबाट बनाइएको अचार, माँडा, क्यान्डी आदिको बजार माग उच्च रहेकोले यसको निकै नै आर्थिक महत्व रहेको छ। लप्सीको फल बोटमा तिहारपछि परिपक्व हुन थाल्छ र संकलन गरिन्छ वा काठमाण्डौं, काभ्रेका फलफूल तथा तरकारीको थोक बजारमा आजभोलि सजिलै भने जति परिमाणमा लप्सी किन्न पाइन्छ। फल संकलन गरी बाहिरको बोक्रा र गुदी हटाई भित्रको गुटी प्राप्त गरिन्छ। यो गुटीमा जतिबटा सेतो आँखा देखिन्छ त्यो गुटीबाट त्यति नै गोटा विरुवाहरु उम्रिन्छन्। कारबेन्डाजिम १२% र म्याङकोजेव ६३% मिश्रण भएको ढुसीनाशक विषादीलाई १ लिटर पानीमा २ ग्रामको दरले घोली सो घोलमा आधा घण्टा गुटीहरूलाई डुबाएर उपचार गरिन्छ र गुटीको आँखा माथि पर्ने गरी ब्याडमा बीउहरुलाई ३ देखि ५ सेन्टिमिटरको फरकमा रोपिन्छ। एउटा गुटीबाट ३ देखि ५ बटा विरुवाहरु उम्रिन्छन्। छरेको २ देखि ६ हप्तामा बीउहरु उम्रिन्छन्। तापक्रम बढी भएमा छिटो र कम भएमा ढिलो बीउ उम्रिन्छ। ४ पातको भएपछि बिरुवाहरूलाई थैलामा सारिन्छ र नर्सरीमा हुर्काइन्छ। यसलाई नेपालको मध्यपहाडी क्षेत्रको १,००० मिटरदेखि १,५०० मिटरको उचाइमा सफलतापूर्वक खेती गर्न सकिन्छ। यसको रोपनले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा पनि टेवा पुग्ने देखिन्छ। लप्सीको बिरुवा निशुल्क प्राप्त गर्न नजिकैको वन कार्यालयको नर्सरीमा सम्पर्क गर्नुहोस्। धन्यवाद। आउनुहोस्।